पश्चिम सिक्किमको ही पातालमा लागेको भीषण आगलागीमा तीन घर ध्वस्त। हिजो बिहिबार बिहान करिब 10 बजे अचानक लागेको आगोले ही पातालका तीनवटा घर पूर्ण रूपमा जलेर खरानी भएका छन्। यी घरहरूमा बस्ने परिवारहरू घरबारविहीन भएका छन्। आगलागीबाट प्रभावित घरभित्रका सबै सामानहरू नष्ट भएका छन्। सौभाग्यवश यस घटनामा कुनै पनि मानवीय हताहती वा चोटपटकको खबर छैन। जानकारी पाउने बित्तिकै डेन्ताम उपखण्ड कार्यालयका एसडीएम श्री एन.के. कार्की तत्काल स्थिति बुझ्न घटनास्थलमा पुग्नुभयो। उहाँसँगै श्री आर.एल. शर्मा, मुख्य सर्वेक्षक, श्री विपेन्द्र तामलिङ, एकाउन्टेन्ट र श्री निम छिरिङ लेप्चा पनि हुनुहुन्थ्यो। एसडीएमको सक्रिय निगरानीमा प्रशासनले तुरुन्तै प्रभावित परिवारहरूलाई तिरपल, अत्यावश्यक सामग्रीहरू र चेक मार्फत आर्थिक सहायतासहित तत्काल राहत सामग्री उपलब्ध गराएको छ। एसडीएमले भन्नुभयो, आगोले जलेका घरहरूको दृश्य अत्यन्त दुःखदायी थियो। हामी यी परिवारहरूलाई उनीहरूको पुनर्निर्माणको प्रयासमा पूर्ण सहयोग प्रदान गर्नेछौँ र उनीहरूलाई सम्भव भएजसोको सबै सहायता पुर्याउने सुनिश्चित गर्नेछौँ। थप जानकारी अनुसार जिल्ला कलेक्टर श्री तेन्जिङ डी डेन्जोङपाले पनि सम्बन्धित विभागहरूलाई समन्वय गरी राहत र पुनर्वासका लागि थप कदम चाल्न निर्देशन दिनुभएको छ। यसका साथै स्थानीय बासिन्दाहरूले घटनास्थलमा भेला भई प्रभावित परिवारहरूलाई सान्त्वना दिए भने अधिकारीहरूले आगो नियन्त्रण गर्न र थप क्षति हुनबाट रोक्न सक्रियतापूर्वक काम गरे। यस दुःखद क्षति बावजुद प्रभावित परिवारहरूले समयमै प्राप्त सहायताका लागि आभार व्यक्त गरेका छन् र नयाँ सुरुवातको लागि आशावादी छन्। यस घटनाले गाउँमा गहिरो प्रभाव पारेको छ, जसले जीवनको अस्थिरता र सङ्कटको समयमा तयारी र सहयोगको महत्त्वलाई जोड दिएको छ।